भनेपछि मैले चाहिँ यसलाई के भन्ने गरेको छु भने सापेक्षिक र निरपेक्ष तुलना। आजको नेपाल, आजको गैँडाकोटले 30 वर्ष अगाडिको गैँडाकोटसँग दाँच्दा धेरै प्रगति भएको छ। तर 30 वर्ष अगाडि नेपाल जस्तै जस्तै रहेका मुलुकहरूको दाँजोमा चाहिँ हामी धेरै नै पछाडि पऱ्यौँ, धेरै नै पछाडि पऱ्यौँ। र यो देशमा सुशासन भएको भए, राम्रोसित नेताहरूले भिजनका साथ काम गरेको भए अहिलेको भन्दा धेरै राम्रो गर्न सकिन्थ्यो। त्यसैले नेपालले नेपालसँगै दाँच्दा केही प्रगति भएको छ, त्यसमा हामीले झुट बोल्न परेन, ए खतम छ झुट छ भन्न मिलेन। तथ्य तथ्याङ्कमा टेकेर बोल्ने मान्छेहरूले त झन् मिल्दै मिलेन। तर गुनासो के हो भने योभन्दा धेरै राम्रो गर्न सकिन्थ्यो र योभन्दा धेरै राम्रो गर्न नसक्नुका कारण चाहिँ खराब राजनीतिले नै हो। र यो के आधारमा हामी बोल्न सक्छौँ भने 30 वर्ष अगाडि हामी जस्तै जस्तै वा हामीभन्दा पनि तन्नम मुलुकहरू चाहिँ अहिले हामीभन्दा 2 गुणा, 3 गुणा, 4 गुणा माथि गइसक्यो। मैले कुनै चमत्कारिक प्रगति गरेका सिङ्गापुर, ताइवान, हङकङ, थाइल्यान्ड, मलेसियाको कुरा गरेको होइन। त्यही यही खोलापारी चाहिँ हाम्रो चाहिँ 18 किलोमिटरले छुट्टिया छ नेपाल र बङ्गलादेश। बङ्गलादेशले हेर्दा हेर्दै प्रगति गर्यो, 30 वर्ष पनि होइन, बङ्गलादेशले त विगत 15 वर्षमा धेरै माथि पत्तिएर जान थाल्यो। भियतनाम सयौँ वर्षसम्म युद्धका युद्ध, कहिले फ्रेन्चसँग लड्या छ, कहिले अमेरिकनसँग लड्या छ, कहिले चाइनिजहरूसँग लड्या छ, युद्धै युद्धको हजारौँ वर्षको इतिहास भएको भियतनाम 20-25 वर्ष अगाडि हामी जस्तै थियो, हामीभन्दा प्रति व्यक्ति आय हामीभन्दा कमजोर थियो, अहिले हामीभन्दा 4 गुणा भइसक्यो। भनेपछि हामीले हामीसँगै तुलना गर्दा केही प्रगति भएको छ, तर जहाँ पुग्न सकिन्थ्यो त्यो चाहिँ नगरेकै हो। त्यो बाधक, त्यो अवरोध खराब राजनीति नै हो। यो चेतना आएपछि चाहिँ अब चाँडै गर्नु छ फेरि विकास। यत्रा तपाईँहरूकै भाइ भतिजा, छोरीहरू, छोराहरू होइन, भान्जा भान्जीहरू सब 12 क्लास पढ्न छ, अब विदेशै जाने। अहिले सूचना प्रविधिले पनि सजिलो बनाइदिएको छ, कालो चस्मा लाएर फेसबुकमा फोटो हालेको छ, विदेशतिरै रमाइलो त उतै हुँदो रहेछ भन्ने छ। विदेशमा पनि पीडा छ, राम्रो स्तरीय पढाइ, स्तरीय रोजगारी भयो भने शानदार छ जिन्दगी, सम्मानजनक छ, तर त्यहाँ पनि स्ट्रगल त छ, सङ्घर्ष त गर्नुपर्छ। तैपनि यो सूचना प्रविधिले हामीलाई देखाइदियो। अस्ट्रेलियामा गएका अब त्यहाँ त 3 लाख नेपाली भइसक्यो, जनसङ्ख्या छ 3 करोडभन्दा कम, 3 लाख त नेपाली नै छ। अमेरिकामा भन्दा त्यो रेसियो अनुपातको हिसाबले झन् बढी छ अस्ट्रेलियामा। अमेरिकामा बरु 33 करोड जनसङ्ख्या हो, त्यहाँ पनि त्यस्तै 4 लाख जति, 5 लाख जति नेपाली होला। तर ठुलो महादेश जस्तो भएर छरिएका छन्, ठ्याक्कै देखिरहेको। जापानमा त्यस्तै, अब खाडी देशहरूमा त अस्थायी खालका कामको लागि जानुहुन्छ, धेरै फर्केर पनि आउनुहुन्छ, र युरोपमा पनि धेरै नै देखिन्छ। भनेपछि यो नेपालमा केही पनि हुने भएन। पहिला अध्ययनको लागि जाने, रोजगारीको लागि जाने भनिन्थ्यो। अहिले पछिल्लो चरणमा मलाई अलिकति चिन्ता लागेको चाहिँ त्यो आशा नै मारेर होप नै नभएपछि चाहिँ गाह्रो हुँदो रहेछ। उसको मेन्टालिटी नै, अघि जगदीशजीले सोचको कुरा गर्नुभयो भने माइन्डसेटको कुरा, माइन्डसेट चाहिँ तपाईँको नेपालमा अब केही भएन, केही हुनेवाला छैन, त्यसैले म हिँडेँ, पोका पुतुरा घसेर हिँडेँ, बाहिरै गएर म चाहिँ आफ्नो जीविका चलाउँछु, पऱ्यो भने बाबाआमालाई केही समयसम्म पैसा पठाइदिन्छु, नभए उतै लिएर जान्छु भन्ने सोच पलायो भने देश त खोक्रिने भयो। अहिले पनि झन्डै झन्डै 3 करोडको देशमा 80-90 लाख झन्डै झन्डै एक तिहाई बाहिर बसेको भन्ने अनुमान छ। अब भित्र बाहिर गइराख्नुहुन्छ धेरैजना, तर शिक्षाकै लागि मात्रै पोहोर साल 1,25,000 युवाहरू बाहिर गए। अस्थायी रोजगारीका लागि करिब 8 लाख जति बाहिर जानुभयो। अस्थायी रोजगारीका गएकाहरू अलिकति पैसा कमाएर फर्किनु होला, यहाँ उद्यम व्यवसाय गर्न खोज्नु होला, तर यहाँ पनि फ्रस्ट्रेसन भएपछि फेरि यही धनी मुलुकहरूतिरै जाने पहल पनि गर्नुहोला। तर त्यो पढ्न गएका युवाहरू चाहिँ धेरैजना नफर्कने जोखिम बढिरहेको छ। त्यसैले बालबालिका वा वृद्ध वृद्धा मात्रै भएको मुलुक हो भने त धेरै भाषणहरूमा तपाईँहरूले सुन्नु भएको छ के नेपाल वृद्धाश्रम जस्तै हुने हो त? काम गर्ने उमेरका 16देखि 55-60का उमेरका मान्छेहरू चाहिँ बाहिर, अनि डिपेन्डेन्ट वर्ग चाहिँ उमेर वर्ग चाहिँ नेपालमा रहने हो भने हामीले गरेका यी भौतिक विकासका कुराहरू, अन्य लगानीहरूको प्रतिफल कहाँ कहिले आउने हो, त्यो पनि चिन्ताको विषय छ। तर मैले कुरो कहाँ लग्न खोजेको भने सुशासन भइदिएको भए, यो देशमा आशा नमरेको भए गर्न सक्छौँ है, यत्रो सम्भावना भएको ठाउँ कृषि, उद्योग, उद्योगमा पनि अहिले हरित औद्योगिकरण, स्वच्छ ऊर्जा, पर्यटन, अब अहिले युवाहरूलाई पनि धेरै सम्म नेपालमै बसी पनि 5-7 लाख महिनाको कमाउने त्यो डिजिटलाइजेसन, सूचना प्रविधिको युगमा यहीँ बसी बसी दुनियाँ विश्वका बजारहरूमा आफ्ना उत्पादनहरू बेच्न सक्ने, सफ्टवेयरहरू बेच्न सक्ने, त्यो डिजिटलाइजेसनमा टेकेर पनि धेरै काम गर्न सकिन्छ। यहीँ नै सम्मानजनक आय कमाउन सकिने पनि गर्न नसकिने होइन। तर त्यसलाई अहिले आइसोलेटेड छिटपुट घटनाको रूपमा होइन, एउटा आम प्रवृत्ति नै बनाउनु पर्यो। र यो सबैको लागि सही नीति ल्याउनु पर्यो, नियत पनि ठिक ठाउँमा आउनु पर्यो, नीति सही ल्याएपछि त्यसलाई कार्यान्वयन गर्नको लागि क्षमता पनि हुनु पर्यो। यो सबै कुरो चाहिँ सुशासनसँग नै जोडिँदो रहेछ। त्यसैले भिजन नभएका नेताहरू अथवा नियत नै सफा नभएका नेताहरू जो राजनीतिमा खराब मकसद लिएर गएका छन्, होइन, अन्यतिर गएर चाहिँ मौरी पालेर पैसा कमाउन दशौँ लाग्छ, राजनीतिबाट त 3 महिनामा 6 महिनामा पनि कमाउन सकिने रहेछ भन्ने त्यो खराब नियतले राजनीतिमा गएको त्यो प्रवृत्ति अहिले झन् जागिँदै गएको छ। त्यो सबैलाई चिर्नको लागि पनि सुशासन र समृद्धिलाई हामीले चाँडै नै अगाडि लगाउनुपर्छ, नभए हामी यसै पछि पऱ्यौँ अरू देशहरूमा भन्दा झन् पछि पर्नेछौँ। अर्को कारण छ, अब अहिले जलवायु परिवर्तनदेखि लिएर अन्य प्रतिकूल चुनौतीहरूबारे तपाईँहरूले सुनिराख्नु भएको छ। त्यही अघि खोक्रिन लागेको देशको कुरा गरेँ नि मैले, हाम्रो जनसाङ्ख्यिक बनोट नै अब के हुँदैछ, अहिले युवामय नै छ, त्यो ठुलो फाइदा हो। आधी जनसङ्ख्या 24-25 वर्षभन्दा कम नै छ अझै पनि। भनेपछि त्यसलाई एउटा राम्रो नीतिगत खाकामा ढालेर काम गर्ने माहौल, राम्रो शिक्षा दिएर दीक्षा दिएर अन्तर्राष्ट्रिय बजारहरूसँग गाँसिएर अन्तर्राष्ट्रिय लगानी, स्वदेशी लगानी, स्वदेशी पुँजी सरकारले गर्नुपर्ने ठाउँमा सहजीकरण गरिदिने, होइन, उद्यम व्यवसाय गर्नलाई गरी खाने वातावरण बनाइदिने हो भने यहाँ पनि ठुला सम्भावनाहरू छन्। तर त्यो समय घटिँदैछ। अब हामी त्यो युवामय देश अर्को 5-7 वर्षमा अब बिस्तारै वृद्ध हुँदैछौँ। यो मैले के को आधारमा भने आफ्नै घर परिवारमा हेर्नु त, पहिला मेरो आमापट्टि 7जना दिदीबहिनी, बुवापट्टि 6जना दाजुभाइ थिए, होइन, बच्चा पाएको पाइ हो नि, अब मरेर जान्छन्, पाल्ने त चाहियो भनेर। तर स्वास्थ्यमा पोषणमा उन्नति हुँदै गएपछि के भयो, दुईसम्म झर्या थिए। अब अहिले त मेरो पनि एउटा मात्रै छोरा, अनि साथीहरूले भन्छन् दुईटा पाउनु पर्ने थियो, छोरालाई पनि साथी हुन्थ्यो भन्छन्, अब पाल्न सके पो पाउने हो त दुईटा। भनेपछि यो कुरोले अहिले समाज हेर्नुहोस् त, एकजना दुईजना भन्दा बच्चा पाएको छैन। यो फर्टिलिटी रेट अनि काम रोजगारीको लागि पुरुषहरू अथवा महिलाहरू पनि विदेश जानुपर्ने भनेपछि यो तथ्याङ्क हेऱ्यो भने हाम्रो पपुलेसन, हाम्रो जनसङ्ख्या सट्टै अब पातलिने अवस्थामा छ। अर्को 5-7 वर्षमा हामी बुढ्यौलो समाज हुन्छौँ, अर्को 25-30 वर्षमा त हामी बुढो समाज हुन्छौँ। जुन समाज वा जुन राष्ट्रमा बढी युवाहरू हुन्छन्, जसलाई काम गराउन सकिन्छ, श्रम बजारमा आउँछन्, धमाधम रोजगारी पार्नु त्यस्ता मुलुकहरूले फड्को मार्छ। एसियाले हेर्दा हेर्दै विगत 200 वर्षको इतिहास हेऱ्यो भने युरोपले त्यसरी नै गरे हो, तर विगत 30-40 वर्ष 50 वर्षको इतिहास एसियाकै हाम्रै बगलको हेऱ्यो भने पनि ठ्याक्कै जुन बिन्दुमा उनीहरूले ठुलो फड्को मारे नि, त्यति बेला जनसाङ्ख्यिक लाभांश चाहिँ श्रम बजारमा आएको बेलामा ठ्याक्क अन्तर्राष्ट्रिय वातावरण पनि अनुकूल र आन्तरिक नेतृत्व र सुशासनका कुराहरू पनि अनुकूल हुँदाखेरि स्वाट्ट फड्को मारेको छ। चिनमा पनि त्यही हो, पछिल्लो चरणमा भारत पनि त्यही हो। त्यसैले नेपालले चाहिँ ती मौकाहरू चुकाइराखेको छ र हामीले अब 20-30 वर्षमा त हामी बुढो समाज हुन्छौँ, वृद्ध समाज हुन्छौँ, काम गर्ने युवाहरू पनि कम हुन्छ। त्यसैले त्यो अवसर पनि अब साँघुरिँदै गएको छ। त्यसैले चाँडै गर्नुपर्ने भयो विकास, अरूभन्दा पछाडि परियो र अब त्यो चाँडै फड्को मार्ने अवसरको झ्याल ढोका पनि साँघुरिँदैछ। भनेपछि अब अर्को त 5, 7, 10 वर्षमा हामीले यति द्रुत गतिमा प्रगति गर्नु पर्यो कि जहाँ पुग्नुपर्ने हो पुग्न सकिन्छ, त्यहाँ चाहिँ नेपाललाई पुर्याएर अड्याएर अलि स्थिर वृद्धि गर्न सक्ने भयो। अब आज आर्थिक रूपले हामी कहाँ छौँ त? आज एसियाकै सबभन्दा गरिब मुलुक अफगानिस्तान बाहेक, अफगानिस्तानसँग अब के दाँजो गर्नु, युद्धग्रस्त मुलुक अफगानिस्तान बाहेक अरूको तुलनामा हामी आज सबभन्दा गरिब। प्रति व्यक्ति आय 1300 डलर, डलर किनभने रुपियाँ अरूले प्रयोग गर्दैन, डलर भएपछि दाँच्न मिल्यो नि। अब भियतनाम 4000 डलर प्रति व्यक्ति प्रति वर्ष, इन्डिया 3000 डलर, भुटान 3200 डलर, अमेरिका 80,000 डलर, कतार 1 लाख डलर, हैन, औसतमा प्रति व्यक्ति प्रति बाजी। यसरी हामीले दाँच्न मिल्यो नि। नेपाल 1300 डलर छ, त्यही 45 अर्ब डलरको चाहिँ अर्थतन्त्र छ।
3 करोड जनताले बाँडीचुँडी गर्दा त्यही 1300 जति बाढ आउँछ। भनेपछि समय घटिँदैछ, चाँडै चाँडै राजनीतिलाई सङ्ल्याएर फड्को मार्ने अवसर पनि एकदम सानो हुँदैछ। योजना आयोगमा 2-3 वर्ष काम पनि गरेँ, त्यसको 6-7 वर्ष बाहिर नै नेपालमै अडेर नेपालमै रहेर, अब त्यो फेरि विदेश जान्छ पनि भन्थे, खिचडी गर्थे, नेपालमै अडेर एउटा स्वायत्त प्राज्ञिक संस्था आइआइडिएस भन्ने नेपालको सबभन्दा पुरानो थिङ्क ट्याङ्कको अध्यक्ष भएर सरकारमा नरहँदा बाहिर काम पनि त्यसरी चाहिँ योगदान दिँदै गरेँ। नेपालमा मात्र होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा नै। कोभिडको बेलामा मलाई न्युयोर्कबाट संयुक्त राष्ट्र सङ्घका सहायक महासचिवले बोलाउनु भयो। यो असाध्यै एउटा शताब्दीमा घट्ने घटना हो, यति दुर्लभ घटना, यसले विकासका विभिन्न मोडलहरूलाई उथल पुथल गरिराखेको छ, त कहाँ नेपालमा हल्लेर बसिरह, आइज यहाँ भनेर न्युयोर्क बोलाइयो। म 1.5-2 वर्ष त्यहाँ बसेर काम पनि गरेँ। त्यही बेला हो 36वटा देशको आर्थिक सल्लाहकार भएको, प्रमुख आर्थिक सल्लाहकार भएर धेरै काम गरियो र चुनावमा होमिनको लागि म चाहिँ मङ्सिरभन्दा धेरै अगाडि, केही महिना अगाडि आएको पनि हो। तर साथीहरू भन्थे कुरेर बस्न, यहाँ त किन राजनीति गर्ने भने कुर्ने, अनि एकचोटि सत्तामा पुगेपछि त त्यहाँबाट तुम्ल्याउनु पर्यो, है, अर्को पालो आउन पनि सक्छ। त्यो मोडलभन्दा फरक यो समय कम समयभित्र नै हामीले नेपाललाई एउटा सही ट्र्याकमा लगाउनुपर्छ। सङ्घीयको राजनीति, उकासिएको अर्थतन्त्रकै जगमा आशा जगाउन सकिन्छ। यो युवा पलायन, यहीँ भएका यो जुन यो आम नैराश्यलाई पनि चिर्न सकिन्छ भनेर त्यसरी होमिएका हौँ। र यसमा हामी प्राय अरू पार्टीहरूलाई गाली गर्ने, धारे हात लाउने होइन। आफ्नो एजेन्डा के हो? हामी सुशासन दिन्छौँ, हामी समुन्नति ल्याउँछौँ, त्यसरी जाने। र नेपाली कङ्ग्रेसमा त अब धेरै मेरो चिनजान छ, तपाईँहरू यहाँ मध्येका धेरै साथीहरू काङ्ग्रेसबाट पनि आउनुभयो होला पहिला। नेपालको राजनीतिक परिवर्तनमा नेपाली काङ्ग्रेसको ठुलो भूमिका छ, त्यसलाई हामीले स्वीकार गर्नुपर्छ, त्यसलाई सेलिब्रेट पनि गर्नुपर्छ। आज यसरी स्वतन्त्र रूपले जे बोले पनि हुने त्यो अधिकार छ नि, एउटा गरिब भए नि बोल्न त पाइएको छ नि, लेख्न पाइएको छ नि। यही कुरो दक्षिण एसियामा अन्य मुलुकहरूमा अहिले गाह्रो छ, पेचिलो हुँदैछ। इन्डियामा यसपालि त्यो धेरै नै चुनौतीपूर्ण हुनेवाला थियो। अलिकति मोदीले सोचे जस्तो बहुमत नल्याए हुनाले अलि कम हो, तर त्यहाँ मिडियामाथिको सेन्सरसिप, त्यो स्वतन्त्र समाजका एउटा खुला लोकतान्त्रिक समाजका जुन गुणहरू हुन्छन् त्यसमाथि ठुलो प्रहार भइरहेको थियो। पाकिस्तान त एकदम गाह्रो छ, बङ्गलादेशमै पनि गाह्रो छ, आर्थिक प्रगति गरेको छ तर राजनीतिक स्वतन्त्रताको स्पेस त्यहाँ खुम्ची पनि राखेको छ। श्रीलङ्कामै राजापाक्सेहरू हुँदाखेरि पनि चरम दमन थियो, मालदिप्स त अलिकति कडै छ। भनेपछि हाम्रै बगलमा पनि सीमित, अब उत्तरी चिनको त मोडेल नै अर्को छ। त्यसैले यो बोल्न पाउने, लेख्न पाउने यो स्वतन्त्रताका जुन उपभोग गरिरहेका छौँ, यसमा व्यवस्था परिवर्तनहरूको then छ र त्यसको अगुवाई 7 साल होला, 46 साल होला, 65 63 होला, नेपाली काङ्ग्रेसको ठुलो भूमिका छ। वाम पृष्ठभूमिबाट नेकपा माओवादी, नेकपा एमाले लगायत अन्य कम्युनिस्ट घटकबाट आउनुभएका साथीहरू पनि आउनुभयो होला। उहाँहरूको पनि नेपालको प्रगतिमा एउटा राम्रो योगदान के छ भने यो सामाजिक विभेद छ नि हाम्रोमा, जात भात लिङ्ग क्षेत्र, यो त जकेडिएको समाज हो नि। तपाईँ हामी सबैलाई थाहा छ, धेरैजना त नवलपुर आउनुभन्दा अगाडि पहिला पहाडी जिल्लाहरूमै थियो होला, सबै धेरै आप्रवासीहरू हुन् यहाँका थारूहरू बाहेक। हामीले देखेका छौँ नि दलितहरूप्रति भएको विभेद, महिलाहरूले चाहिँ 4 बजे 5 बजे उठेर चाहिँ दुःख पाएको कुराहरू हामीले देखेर हुर्केका छौँ, होइन? यो खालको असाध्यै पिछडिएको विभेदै विभेदको समाज, शोषणको समाज, एक किसिमको जुन वाम साथीहरूले भन्नुहुन्छ नि सामन्ती सामन्ती भने हो, कतिले बुझेर भने हो कि नबुझेर भने हो, तर सामन्ती समाज नै थियो हाम्रो। त्यो हल्लाउने, जरैदेखि हल्लाएर सबै मान्छे बराबर हुन्, सबैको उत्तिकै हक अधिकार हुन्छ, सबैलाई समानता कायम गर्नुपर्छ, तर नतिजाको समानता होइन, अवसरको समानता। अब एउटै जुम्ल्या, एउटै आमाबाट जन्मेका दाजुभाइ बहिनी जुम्ल्याहरू त जिन्दगीमा उत्तिकै अवसर दिँदा फरक फरक नतिजा देख्छौँ हामी भने राज्यले सबैलाई बराबर भन्ने कुरा सम्भव रहेन। त्यो मानव स्वभाव, मानव इतिहासको बर्खिलाप पनि हुन्छ, तर अवसर चाहिँ सबैलाई दिनुपर्छ। पोषणका अवसर, शिक्षाका अवसर, स्वास्थ्यका अवसर, होइन? त्यसैले यो विभेद र शोषण र एकदम पुरातनवादी समाजलाई जरैदेखि हल्लाएर सशक्तिकरणको आन्दोलन छेड्नमा वाम साथीहरूको ठुलो भूमिका छ, त्यसलाई पनि हामीले स्वीकार गर्नुपर्नेछ। कहाँ चुकिरहेछौँ त भन्दा घुमिफिरी अर्थतन्त्र नै रहेछ आखिर त। त्यो खुला समाजलाई अब बोल्न त पाइरहेछ, तर घरमाथि छानो छैन, खान पाइरहेको छैन, जताततै लथालिङ्ग छ, भताभुङ्ग छ भन्यो भने घुमिफिरी आर्थिक साधन स्रोत नै आउँदो रहेछ नि त। खुला समाजलाई दिगो बनाउन पनि आर्थिक रूपले पनि समृद्ध हुनु पर्यो।
अब सामाजिक सशक्तिकरणमा काम भएको छ। पहिला दलितहरूले बोल्न सक्दैन थिए, महिलाहरूले चाहिँ आफ्नो समाजमा चाहिँ खुला रूपले आत्मविश्वासका साथ आफ्नो उपस्थिति जनाउन सक्दैन थिए। उनीहरूको लागि हामीले चाहिँ यत्रो क्रान्ति गऱ्यौँ, ऊ गऱ्यौँ भन्न त पाइयो, त्यो पनि राम्रो, तर त्यसलाई जोगाउन पनि आखिरमा गएर आर्थिक साधन स्रोतै चाहिँदो रहेछ। आज 1860 अर्बको बजेट ल्याउँदाखेरि जुन रुवावासी छ नि अर्को हाउसमा, प्रतिनिधि सभामा, मलाई पुगेन, मेरो नवलपुरमा कति पर्यो, तनहुँमा कति पर्यो, दिँदै दिएन फलाना मन्त्रीले, सत्तामा भए बढी पाउँथे कि विपक्षी भएर बर्बाद भयो। त्यो पनि लुछाचुँडी गर्छ नि, गणित अलिअलि सबैले पढ्नु भएको छ। न्युमरेटर भन्छ माथिको भाग, 2लाई 5ले भाग गर्ने भने जस्तो 2 चाहिँ न्युमरेटर हो, 5 चाहिँ डिनोमिनेटर हो। जम्मैको फोकस ध्यान चाहिँ न्युमरेटरमा भयो क्या, त्यो भाग गर्ने त्यो माथिल्लो भागमा ध्यान भयो। मैले तलकोमा ध्यान दिन्न। आज अर्थतन्त्रको आकार नै ठुलो भएको भए यो रुवावासी, यो लुसाचुँडी हुनै पर्दैन थियो। बाबुराम भट्टराईले माओवादीहरू चाहिँ शान्ति प्रक्रियामा आएपछि लिएर आएको पहिलो बजेट सायद 65 सालको बजेट होला, 15-16 वर्ष अगाडि नेपालको अर्थतन्त्रको आकार 10 खर्ब रहेछ। उहाँले बजेट लिएर आउनुभयो 235 अर्ब जतिको। यदि 7% वार्षिक आर्थिक वृद्धि अनि मूल्य वृद्धि पनि जोडिन्छ, नोमिनल भन्छ अङ्ग्रेजीमा, नोमिनल वृद्धि चाहिँ 14% भयो भने 5-5 वर्षमा दोब्बर हुँदै जान्छ क्या। यदि 46-48 सालको त छोडिदिनुहोस्, त्यति बेला पनि हाम्रो यो गत्यावरोध भयो, धेरै अवरोधहरू आए, सशस्त्र द्वन्द्व नै झेल्यौँ इत्यादि। तर शान्ति प्रक्रियामा आइसकेपछि पनि ठ्याक्कै 10 खर्बको अर्थतन्त्रलाई हरेक वर्ष हामीले 7%को वार्षिक वास्तविक वृद्धि, 14% जतिको चाहिँ नोमिनल मूल्य वृद्धि समेत जोडेर वृद्धि गरे भए के हुन्थ्यो? सन् 2008मा 10 खर्ब, सन् 2013मा 20 खर्बको अर्थतन्त्र हुन्थ्यो, सन् 2018 अर्को 5 वर्षपछि कति हुन्थ्यो? 40 खर्बको अर्थतन्त्र हुन्थ्यो। र सन् 2023-24 अहिले जहाँ छौँ हामी 40को दोब्बर 80। बैंकका ब्याजहरू हिसाब गर्नुहुन्छ नि तपाईँले, त्यो कम्पाउन्ड रेटको चमत्कार त्यही हो। चीनले हेर्दा हेर्दै 30 वर्षमा यति ठुलो प्रगति गर्यो नि, कारण के भन्दा वार्षिक वृद्धि नै उसको 10%, भनेपछि रियल ग्रोथ नै 7-7 वर्षमा डबल हुँदै जाने, 7 वर्षमा डबल, 14 वर्षमा चौबर, 21 वर्षमा 8 गुणा, 28 वर्षमा 16 गुणा। औसतमा कुनै कुनै क्षेत्रमा त 100 गुणाको पनि वृद्धि भयो होला, तर औसतमा 28 वर्ष भनेको के हो? एउटै पुस्ता हो नि त, एउटा पुस्ता हेर्दा हेर्दै भन्छौँ नि हामीले, हेर्दा हेर्दै औसतमै 28 गुणाको वृद्धि भने त त्यही हो चमत्कार। यो सबै हामीले कल्पना गर्ने चमत्कारको पछाडि अङ्कगणित छ, गणित छ। अनि त्यो अङ्कगणितलाई ड्राइभ गर्नको लागि एउटा माहौल बनाउनु पर्यो, हामीले लगानीको माहौल बनाउनु पर्यो। लगानीको माहौल त्यसै बन्दैन, आऊ लगानी गर, हाम्रोमा सगरमाथा छ, नारायणी छ, देवघाट छ, बुद्ध छ, जनता हँसिला छन्, आऊ लगानी गर भनेर आउँछ? आउँदैन। सुशासन हुनुपर्यो, लगानीको प्रत्याभूति हुनुपर्यो। नभए ऊ त्यही इन्डिया जान्छ, त्यही भियतनाम जान्छ, रुवान्डा जान्छ, बोलिभिया जान्छ, मेक्सिको जान्छ, किन नेपाल आउनु पर्यो? नेपालीहरू अहिले हँसिला छन् भनेर यहाँ कसैले लगानी गर्छ र आफ्नो दुर्लभ पुँजी? त्यो माहौल बनाउनु पर्यो। त्यसैले नीतिहरू पनि सही ल्याउनु पर्यो, त्यो नीतिलाई ड्राइभ गर्ने मान्छेहरूको नियत पनि ठिक हुनु पर्यो, क्षमता पनि हुनु पर्यो। यहाँ कहिलेकाहीँ नीति पनि ठिक छ, नियत पनि ठिकै छ, बदमासी गरौँ भन्ने हुन्छ, तर क्षमतै छैन। त्यसैले नीति, नियत, क्षमता सबैको गठजोड मिलाएर छोटो समयमा फड्को हान्ने गरेर अगाडि जानको लागि अब म पनि अर्थशास्त्री भएर यसो पेपर सेपर लेखेर यसो फेसबुकमा फोटो हालेर बस्न मजाले हुन्थ्यो, राम्रो आम्दानी थियो। तर देशै उठाउने कुरो चाहिँ राजनीतिबाट मात्रै सम्भव रहेछ र राजनीतिबाट मात्रै सम्भव भएको हुनाले यसरी चाहिँ हामी लागेका छौँ। अघि मैले भने नेपाली कङ्ग्रेसको राजनीतिक परिवर्तन र स्वतन्त्रताको आन्दोलनमा ठुलो then छ। वाम पृष्ठभूमिबाट आउनुभएका साथीहरूको सामाजिक रूपान्तरण, यो सामाजिक सशक्तिकरण, यो तृणमूल तहमा रहनुभएका धेरै उत्पीडित सीमान्तकृत समुदायहरूको आवाजलाई बुलन्द गर्नमा ठुलो भूमिका छ। तर बाँकी के रह्यो? आर्थिक क्रान्ति बाँकी रह्यो र अब हामीले आशा गरेको समय ढल्किसकेको छ। ढिलो गरेर अर्को 5 वर्षपछि, 10 वर्षपछि, 15 वर्षपछि गर्दै गरौँला नि, पालो कुर्दै गर भन्दाखेरि यो समय झ्याल ढोका बन्द हुनेछ यो अवसरको। त्यसैले अहिले नै गर्नु पर्यो, राजनीतिका माध्यमबाटै गर्नु पर्यो, 84मै गर्नु पर्यो, आर्थिक क्रान्ति नै गर्नु पर्यो भनेर यसरी चाहिँ हामी अगाडि आयौँ। र यो मिसनमा हामीले अरूलाई गाली गरिराख्नु परेन, धारे हात लाउनु परेन, हामी यसरी अगाडि बढ्छौँ। सुशासन र समुन्नति, समृद्धिको हाम्रो भिजन यो हो, यो अभियान हो। यहाँ रवि लामिछाने पाखा लाग्लान्, स्वर्णिम वाग्ले पाखा लाग्लान्, तर राष्ट्रिय स्वतन्त्र पार्टी अब पाखा लाग्दैन। नेपालको 5-5 वर्षमा तपाईँले भोट हाल्ने मतपत्रमा अब घन्टी चिन्ह कहिले पनि हट्दैन, अब घन्टी चिन्ह बस्यो बस्यो। त्यसैले पात्रहरू आउलान् जाउलान्, तर यो अभियान छोटो समयमा सुशासन र समृद्धिको जुन अभियान छेडिएको छ र यसमा हाम्रा संस्थापक नेता रवि लामिछानेलाई ठुलो हामीले चाहिँ क्रेडिट दिनुपर्छ। त्यो आँट गर्नुभयो, उहाँले पनि सुटुक्क 5 सिट यसो मोलाइजा गरेर काङ्ग्रेस छिरायो भने हुन्थ्यो, नेकपा एमालेतिर गएर यसो ललितपुरतिरबाट काठमाडौँ 3बाट चुनाव लडेर 4-5 जना साथीहरूलाई मन्त्री बनाउने गरेर गरे भए पनि हुन्थ्यो। होइन, योबाट त्यो मूल नै नसङ्ल्याइकन राजनीति सङ्ल्याउनको लागि एउटा राजनीतिको चरित्र, यो विषाक्त विसङ्गतिपूर्ण राजनीतिलाई नै हामीले सङ्ल्याउनुपर्छ, नयाँ सिराबाट नै काम गरौँ भनेर त्यो आँट, त्यो जोखिम लिएर उहाँले यो अभियान सुरु गरिदिनु भयो। र आज तपाईँ हामी देशभरिबाट 1.5 लाख 2 लाख त सङ्गठित रूपमा 1000 रुपियाँ तिरेर पनि सदस्य हुने सङ्ख्या पनि त्यत्रो पुगिसक्यो। तर विदेशमा पनि यो पार्टीप्रतिको आशा धेरै धेरै नै छ र यसरी चाहिँ हामी अब यो अगाडि जान्छौँ। अब यो यात्रा हो, गन्तव्य स्पष्ट छ, तर यो यात्राका क्रममा अब यही अहिले बाटोघाटो होइन बनिराखेका छन्, कहीँ ढुङ्गा मुढा धुलो मैलो इत्यादि त्यो प्रतिकूलताहरू छिचोल्दै अगाडि बढ्नुपर्ने हुन्छ। तर नियत ठिक छ, नीति ठिक छ, क्षमता पनि छ, ठुलो आकारमा हाम्रो चाहिँ सङ्गठन पनि विस्तार हुँदै गयो भने यो सानातिना दैनिक रूपमा आउने प्रतिकूलतालाई हामी चिर्दै अगाडि बढ्न सक्ने त्यो सामर्थ्य हामीले राख्दछौँ।